सुन्नु न, तपाईँ मेरो कुरै सुन्नु न, मेरो कुरा सुन्नु पहिला।
डोजर चल्छ कि चल्दैन बिहान?
हजुरले भनेको कुरा मेरो पनि हो।
हामीलाई त्यो चाहिएको। ए बालबच्चाहरू सबैजना सुतिरहेको बेलामा त्यसरी उडायो भने त के गर्नु त? तपाईँ जिम्मेवारी, को जिम्मेवारी?
होइन माधव।
अहिले के कुरा गर्नु तपाईँले? मेन कुरा गर्नु भनेको तपाईँले के?
रवि दाईले जेलमा, म नक्कु जेलमा दुईचोटि भेट्न गएँ।
लज व्यवस्थापन गरिदिएको छ भन्ने आएको छ नि त।
लजमा गएर खाना खाएर हुन्छ, 2 दिन लजमा गएर खाना खाएर हुन्छ, पछि घर खाइ, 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 घर चाहियो नि, घर चाहियो नि। हो,
रवि दाईले हामी डोजर मुनि म छिर्छु, कसैले भच्काउँछ भने उहाँले यो शब्द बोल्नु भएको छ। हो, हामीले बालेन सरले भोट दिएको होइन, हामीले रवि सरले र रास्वपाले दिएको हो।
यो ढुक्क पर्छ। गरिबको चमेली बोलिदिने कोही छैन। महाअभियान विद्यार्थी परिषद छ अबबाट, यो कुरा याद गर्नुहोस् बालेन। 23-24 सम्झिनु एकचोटि। 23-24 भन्दा ठुलो आन्दोलन भएन भने म यो मुखै देखाउन्न। यदि सरकारले गरिब जनताहरूलाई मार्छ भने सबैभन्दा अगाडि म थापिनेछु।
आज हाम्रो बास उठाउने,
तपाईँहरू किन आउनु भएको आज यहाँ?
हिजो हामीलाई भोट माग्न जाँदा यसरी बिन्ती गरेर हामी लाल पूर्जा दिन्छु, डोजर मुनि हामी सुत्छु भनेको थियो।
रविले थाप्दैन म थाप्छु हो। अनि किन म मेरो एउटा मृत्युले यति सबै खुसी हुन्छ भने म मृत्यु हुन रेडी छु।
भर्खरै भेटेर फर्किनु भएको छ पार्टी कार्यालयमा गएर। के के भयो?
यो जनता नालायक भएको कारणले देश नबनेको, त्यही भएर आँखा खोल्नुहोस्।
र रास्वपा जिम्मेवार पार्टी हो, रास्वपाले समाधान निकाल्छ।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय हेर्न सुकुम्बासीहरू आइसक्नु भएछ। पार्टी कार्यालयमा देख्न सक्नुहुन्छ प्रहरीहरू बाटो छेकेर बसिरहेको।
सरकारलाई हामी छोड्ने छैनौँ हो। 23-24 सम्झिनु एकचोटि। 23-24 भन्दा ठुलो आन्दोलन भएन भने म यो मुखै देखाउन्न। यदि सरकारले गरिब जनताहरूलाई मार्छ भने सबैभन्दा अगाडि म थापिनेछु हो। किनकि अहिले आएर सरकारले यहाँ
भनेपछि तपाईँले छाती थाप्नुहुन्छ।
रविले थाप्दैन म थाप्छु हो। अनि किन म मेरो एउटा मृत्युले यति सबै खुसी हुन्छ भने म मृत्यु हुन रेडी छु। तर
हेर्नुभयो भने नि
जबसम्म उहाँहरूको कुराहरू सर्ट आउट हुन्न तबसम्म हाम्रो आन्दोलन आजदेखि जारी भयो। भोलि नेपालभरको सुकुम्बासीहरूसँग हामी कोअर्डिनेट गरिरहेछौँ। भोलिदेखि नेपाल बन्द गर्ने कुरामा हामी अगाडि गर्छौँ र आज बेलुका हाम्रो पार्टीको मिटिङ हुँदैछ सबैको। र भोलि
कुन पार्टी भन्नुहोस् न, कुन पार्टी भन्नुहोस् न।
हामी यो सब पार्टी त हो नि, सङ्गठन भनेको ग्रुप हो नि, ग्रुप हो नि।
होइन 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 होइन, तपाईँ को सुन्नु त, सुन्नु न, तपाईँ परिचय दिनुहोस् न, तपाईँ को हो?
म सुजन पौडेल हो म।
कुन पार्टीबाट?
म पार्टी होइन, महाअभियान विद्यार्थी परिषदको उपाध्यक्ष हो म। हो, म महाअभियान विद्यार्थी परिषद।
कुन विद्यार्थी सङ्गठन, भातृ सङ्गठन चाहिँ कुन हो, कुन पार्टीको?
हाम्रो अहिले भातृ सङ्गठन कुनै पनि छैन होइन।
होइन होइन, कुनै न कुनै छ नि त।
हामी सुकुम्बासी धर्म नागरिक बचाउ अभियान
सुन्नु न, तपाईँले चिन्नुहुन्छ?
हो। हामी आजै
भनेपछि तपाईँ चर्चा कमाउनु आउनुभयो यहाँ।
चर्चा अरे। तपाईँ आउनुहोस्, तपाईँहरू घरमा सुतेर बस्नुहुन्छ, जो आउँछ चर्चा कमाउँछ। आउनुहोस् न। जबसम्म तपाईँले अन्याय भएको आँखा चिम्लेर अन्याय त्यहाँ भइरहेछ, आँखा चिम्लेर तपाईँ हिँड्नुहुन्छ नि, तपाईँ नालायक हो। यो जनता नालायक भएको कारणले देश नबनेको, त्यही भएर आँखा खोल्नुहोस्। हिजो
समाधान कसरी हुन्छ त? समाधान पनि भनिदिनुहोस् न।
समाधान हुनको लागि त सरकार आउनु, समाधान मिडियामा भनेर हुन्छ। बसौँ न मिटिङमा बसौँ न, मिटिङमा बसौँ, समाधान हुन्छ।
तपाईँसँग आउनु पर्यो सरकार। तपाईँसँग चाहिँ किन आउने त सरकार?
होइन, त्यो त हामीले यस्तो मागहरू हाम्रो माग के छ अहिले सुकुम्बासीको लागि त्यो पछि सारोस्, सबै सुकुम्बासीसँग बसेर कन्क्लुजन निकालोस्, त्यहाँपछि काम गरोस् क्या। कन्क्लुजन निकाल्नु पऱ्यो नि त, आफ्नो मर्जीले चलाएर हुन्छ।
लज व्यवस्थापन गरिदिएको छ भन्ने आएको छ नि त।
लजमा गएर खाना खाएर हुन्छ, 2 दिन लजमा गएर खाना खाएर हुन्छ, पछि घर खाइ, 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 घर चाहियो नि, घर चाहियो नि। हो,
तपाईँ त सुकुम्बासी होइन।
म ए भगवान्, त्यसलाई त यदि मेरो देशको जनतालाई समस्या पर्छ भने चाहे म सुकुम्बासी हुँ चाहे देशको आवाज लिएर अगाडि बढ्नेछु सर। यो सुकुम्बासी हुनु पर्दैन। सबैजना महलमा बसेर होइन, अस्तिसम्म होइन फुटपाथ हटायो, हामी चुप लाएर बस्यो, ल ठिकै छ नि त होइन।
सुन्नु न, सुन्नु, उहाँको कुरा उहाँहरू आफै भन्न सक्नुहुन्छ होला नि त, तपाईँ किन अगाडि आउनु पर्यो?
जे कुरालाई राजनीति गर्न किन गर्नुहुन्छ?
आफै भन्न सक्नुहुन्छ। नै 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 नै, सुन्नु सुन्नु सुन्नु,
जे कुरालाई राजनीति किन गर्नुहुन्छ तपाईँहरू?
हामी सुकुम्बासीको नेतृत्व हो, हामी सुकुम्बासीको नेतृत्व हो, हामी सुकुम्बासीको नेतृत्व गर्छौँ। हाम्रो अभियानमा सुकुम्बासीको
यदि भोलि तोडफोड भयो भने जिम्मा तपाईँले लिनुहुन्छ?
उहाँले लिनुहुन्छ?
होइन होइन, हामी तोडफोड गर्ने पक्षमा छैनौँ,
दुर्गा प्रसाईले लिन्छन्, दुर्गा प्रसाईले लिनुहुन्छ भोलि।
तोडफोड भयो भने जिम्मेवार तपाईँले लिनुहुन्छ?
होइन, हामी तोडफोड गर्ने पक्षमै छैनौँ। हामी शान्तिपूर्ण आन्दोलन गर्न आएको,
नेपाल बन्द गर्छु भन्नेले तोडफोड गर्दैन भन्ने चाहिँ के ग्यारेन्टी छ?
हामी गर्दैनौँ। 100मा 100% ग्यारेन्टी।
होइन होइन होइन, मेरो अर्को क्वेसन सुकुमा, सुन्नु सुन्नु,
नेतृत्व भनेर आज
होइन
हेलो
आउनु भएको छ,
होइन, सुन्नु,
सर सुन्नु, भाइ भाइ सुन, भाइ भाइ एकछिन सर सुन्नु,
भोलि तोडफोड भयो भने तपाईँले जिम्मा लिनुहुन्छ?
हामी सर भन्नु भन्नु 5वटा क्वेसन।
म एउटा क्वेसन सोध्छु। तपाईँ यो प्रब्लम अहिले देखेको होइन, पहिले देखेको होइन, तपाईँलाई मैले अहिले देखेको, किनभने पहिला पनि हामी यो कभरेज गरिरहेको होइन। अहिलेसम्म चाहिँ तपाईँ के गरेर बस्नु भएको थियो?
यस्तो सर हेर्नु, सुन्नु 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 सुन्नु, हामी नै नै सुन्नु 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 न, म भन्दैछु, मेरो कुरै सुन्नु न, तपाईँ मेरो कुरै सुन्नु न, मेरो कुरा सुन्नु न पहिला।
अनि समाधानको लागि तपाईँले के होइन, मलाई डेफिनेसन चाहिएन, समाधानको लागि तपाईँले चाहिँ उहाँहरूकोमा होइन, तपाईँले के गर्नुभयो? तपाईँले के गर्नुभयो? ल भन्नु भन्नु भन्नु, ल भन्नु, तपाईँले के गर्नुभयो?
हेर्नु, हामी उहाँहरूसँग मिटिङ बसेर कसरी अगाडि बढ्ने भनेर हामी जडीबुटीकोसँग पहिलादेखि चाहिँ तपाईँ जडीबुटीमा आउनुभयो आउनु भएन थाहा छैन, तपाईँले एक ठाउँमा गर्नुभयो होला, कहीँ जडीबुटीमा गर्नुभयो कि नै त्यो याद गर्नु है। जडीबुटीमा हामी छौँ, छ कि नै? छ नि, छौँ कि नै? छौँ, हामी युवाहरू जडीबुटी छौँ।
समाधान चाहिँ के के निकाल्नुभयो? समाधान चाहिँ के के निकाल्नुभयो?
होइन, पहिला सुरु यो decision back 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 हुनु पर्यो।
शान्तले शान्तले साथीहरू शान्तले, अराजकता नभई शान्तले गर्नु
यो डिसिजन अहिले जुन डोजर चलाउने छ नि त्यो ब्याक गरौँ, पहिलो डिसिजन हो। त्यहाँपछि आउनु, बसौँ, कम्युनिकेट गरौँ, त्यहाँपछि डिसिजन गरौँ न, आफ्नो मनमर्जी गरेर हुन्छ।
त्यो पछि
त्यसपछि तपाईँहरूले भेट्न कोसिस गर्नुभयो कि भएन त त्यो मिटिङ पछि जडीबुटीको?
सुन्नु सुन्नु सुन्नु, हाम्रो मिटिङपछि हामीले गएर भेट्न ट्राई गरेको, मन्त्रालयमै भेट्न ट्राई गरेको हो, मन्त्रालयले भेट्न नमानेको हो। हामी कहाँको? किनकि म जेनजीबाट राजनीतिमा स्टार्ट गरेको, म जेनजीको आन्दोलनबाट पनि थिएँ होइन, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न मलाई होइन। तर यति कुरा क्लियर हो, जनतामा जहाँ दुःख पर्छ नि महाअभियान विद्यार्थी परिषद त्यहाँ हुन्छ। यो ढुक्क पर्छ, गरिबको चमेली बोलिदिने कोही छैन, महाअभियान विद्यार्थी परिषद छ अबबाट, यो कुरा याद गर्नुहोस् बालेन।
आज हाम्रो बास उठाउने,
तपाईँहरू किन आउनु भएको आज यहाँ?
हामीले हिजो हामीलाई भोट माग्न जाँदा यसरी बिन्ती गरेर हामी लालपूर्जा दिन्छु, डोजर मुनि हामी सुत्छु भनेको थियो। आज हामीलाई हिजो बेलुका राति आएर पारिपट्टिबाट गुन्डा शैलीमा चाहिँ हामीलाई माइक बजाएर हामीलाई चाहिँ तिमीहरूको कहाँ कहाँ जानुपर्ने जाऊ, नत्र भनेदेखि तिमीहरू भोलि यस केही जे पनि हुनसक्छ भनेर भन्यो। हामीलाई त्यसै गुन्डा शैलीमा सक्छ भने हाम्रोमा आउनु पऱ्यो नि। हिजो अस्ति भोट माग्नलाई यसरी आएपछि अहिले आउनु पर्दैन, पर्दैन। सर तपाईँलाई म धेरै चिन्छु, म धेरै चिन्छु, तपाईँको धेरै हेर्छु म।
अनि अब के गर्नुहुन्छ तपाईँहरू यहाँ सडकमा आउनु भएको छ?
सुन्नुहोस् है, सुन्नुहोस्, म मनोहरा सुकुम्बासीको हो, म त एकल पनि हो होइन। अब कसो भन्दाखेरि म रासोपालाई धेरै माया गर्छु, म रवि सरलाई माया गर्छु धेरै सबैभन्दा। हामीले भोट किन दियो? रवि सरको मायाले दियौँ हामी, रासोपाको मायाले दियौँ हामीले हो। बालेनले भोट नदेऊ भनेर हामीले धेरैले गाली गरेको थियो हो। बालेन भोलिपल्टै डोजर लिएर आउँछ त भनेकै थियो। म रोडमा बसेर चिया बेचेर खाँदा पनि त्यसै गरी उठाएर लानुभएको हो उहाँहरूले हो। त्यहाँ कस्तो महिला छ, कस्तो दुःख पाएको छ भन्ने कुरा पनि उहाँहरूले बुझ्नुपर्छ। म सुगर प्रेसरले ढलेँ हो। त्यस्तो गरेर अब हामीलाई अब कुनै सरकारले गरेन, अब हामीले रासोपाले गर्छ हो, हामीले रासोपाले गर्छ, रवि दाईले गर्छ।
त्यही सोचले त गर्यो त।
किन रवि दाईले? किन भन्दाखेरि देशको लागि ज्यान त्यागेर हिँडेको छ होइन। रवि दाईले हामी डोजर मुनि म छिर्छु, कसैले भच्काउँछ भने उहाँले यो शब्द बोल्नु भएको छ हो। हामीले बालेन सरले भोट दिएको होइन, हामीले रवि सरले र रासोपाले दिएको हो। त्यसै भएर हामी यहाँ आएको हो होइन। अहिले हाम्रो बास छैन होइन, हामी कहाँ जाने? अनि हिजो बेलुका पारिपट्टि आएर हामीलाई माइक बजाएर के भन्नुभयो, तपाईँहरू धेरै यसरी म नआउनु है, म हार्ट एट्याक हुन्छ फेरि यहाँ। अनि पारिपट्टि आएर होइन, उनीहरू भोट माग्ने बेलामा उहाँहरू बिन्ती गरेर ढोका ढोकामा आउनु सक्नुहुन्छ भने अहिले किन आउनु सक्नुहुन्न?
होइन, त्यो सास गाह्रो हुन्छ नि त, त्यही सुकुम्बासी चाहियो होइन।
तपाईँहरू घर जग्गा हुनेलाई हामी दिँदैनौँ, सरी है, घर जग्गा हुनेलाई दिँदैनौँ, तपाईँहरूको आफ्नो आफ्नो गाउँ कहाँ जानुपर्छ जानु, नहुनेहरू बस्नु भनेर उहाँहरूले माया फुकेर हाम्रो टोलमा भित्र पस्दा के हुन्थ्यो?
अब अहिले
मार्थ्यो? मार्दैन थियो नि होइन। भोट माग्न आउँदाखेरि सम्मान गर्थ्यौँ हामीले भने अहिले पनि गर्छौँ नि होइन। तर पारिपट्टि बसेर हिम्मत भए आउनुपर्छ हाम्रो बस्तीमा, भित्र आएर बोल्नु पर्यो के?
हिम्मतै छैन, सक्दै सक्दैन, सक्दै सक्दैन,
हिजो हामी
सक्दै सक्दैन।
जस्तो राँडी छोरी सबै भयो भोटको लागि होइन। अब अहिले हामी कुनै पनि भएन। मलाई चित्त दुख्यो, नबोल्नु तपाईँहरू नबोल्नु है, मलाई बोल्नु दिनु। अनि हामीले रासोपाको मायाले रवि दाईले जेलमा, म नक्कु जेलमा दुईचोटि भेट्न गएँ, तर मलाई पुलिसले भेट्न दिएन हो। भक्तपुरमा चुनावमा भक्तपुरमा आउनुभयो भोट माग्ने बेलामा म एक महिना लडेर हिँडेको भोटको लागि हो। भक्तपुरमा आउनुभयो, हामीलाई त एउटा खाजा पनि लगाइदिनु पाएन है। त्यो भिडले हामीलाई कुल्चेर किचिमिची बनायो होइन। रहर थियो, रहर थियो, रवि सरले भेट्ने रहर थियो,
अब आज यहाँ आउनु भएको छ, तपाईँको माग चाहिँ त्यो बस्ती नहटोस् भन्ने हो।
यो देखाइदिनु त तपाईँहरू अरू कुरा भन्दा उयो बालेनजीको यसमा फोकस गरेर चाहिँ अनि गर्नु कुरा।
भेट्न पाएन होइन। हामीलाई
ल ल ल ल ल भयो, सकिसक्यो कुरै।
यसमा प्लिज
ल
हजुर,
हामीलाई नाङ्गो नबनाऊ,
ए अर्को ठाउँ भए पनि वासस्थान चाहियो तपाईँहरूलाई।
हामीलाई बास दियोस्, कसले दिनु छैन धन सम्पत्ति भएकोले पठाइदियोस् राम्रोसँग आएर। हामीले डोजर आएर जोतेर होइन, हामी बल तागत छैन, हामी त भाग्न पनि सक्दैन होइन।
तपाईँहरूलाई कम्तीमा बस्ने ठाउँ अर्को ठाउँ भए पनि हुनु पर्यो।
हाम्रो दुःख सुख दुःख सुख गरेर भात खाने भाँडो जोडेर बसेको हो होइन। सबै त्यहाँ धनी छैन नि त, हामी जस्तो नि छ नि होइन। म त धेरै दुःख पाएको मान्छे होइन, हाल भनेर साथीभाइले भन्ने मान्छे मै हो हो। अहिले आएर हामीले एक महिना नभइकन यसरी दुःख पाउँछ भने कमसेकम एमाले त आजसम्म हामीले बचाइराखेको त थियो, यो भन्ने बाध्यता किन नआउँछ अब होइन? स्थानीय चुनाव आउँछ नि फेरि होइन, उहाँहरूले माथि जानु छ भने हामीलाई नरुवाओस्।
त्यही भन्नु भर्खरै भेटेर फर्किनु भएको छ पार्टी कार्यालयमा गएर के के भयो?
सरकारबाट जुन एउटा स्वेच्छाचारी ढङ्गबाट जुन सुकुम्बासी बस्तीहरूमा डोजर लाउने कुराकानी आएको थियो, त्यसको त्यो सम्बन्धमा ध्यान आकर्षण गराउनलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर अहिले त्यसको केन्द्रीय सदस्य र माननीय खेमराज साउद, केन्द्रीय सदस्य मात्रै हुनुहुन्छ, सरी, केन्द्रीय सदस्य खेमराज साउदलाई हामीले भेटेर हाम्रो ध्यान आकर्षण पत्र बुझाएका छौँ र उहाँसँग हामीले छलफल पनि गऱ्यौँ। उहाँको हामीलाई आशय मात्रै नभनौँ, उहाँले सिधा के भन्नुभएको छ भने हामी तपाईँहरूको वासाधिकार, मानवाधिकार उल्लङ्घन हुने गरी कुनै पनि काम पार्टीले गर्ने छैन र पार्टीबाट सरकारमा भएका साथीहरूले पनि गर्नुहुने छैन। त्यसको सकारात्मक सन्देश तपाईँहरूलाई बेलुकासम्म हामी दिन्छौँ भनेर भन्नुभएको छ।
बेलुकासम्म आएन भने के गर्नु त हामी?
आएन भन्दाखेरि त अब त्यो परिस्थितिले जन्माउने कुरा फरक हुनसक्छ होइन। अहिले नै त्यसको विषयमा म यहाँहरूलाई त्यसरी केही भन्न सक्दिनँ, त्यो एउटा परिस्थिति जन्माउने कुरा हो। तर हामी आशा गरेका छौँ, यहाँसम्म आएर ध्यान आकर्षण पत्र बुझाइसकेपछि हामीले के आशा गरेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व वरिष्ठ नेताले नेतृत्व गर्नुभएको सरकारको प्रमुख सरकारबाट चाहिँ हाम्रो पक्षमा सकारात्मक सन्देश आउनेछ। हामी आशावादी हुँदै साथीहरू सबैलाई आफ्नो घरतर्फ फर्कनका लागि र फेरि पनि सबैलाई म आफ्नै घर फर्कँदै गर्दाखेरि सबै सचेततापूर्वक एकबद्ध हुनका लागि आवश्यक पर्दाखेरि सिटीको भरमा सबै आफ्नो सबै चिज छोडेर निस्कनका लागि, आफ्नो बासका लागि यहाँहरू निस्कनुहुनेछ भन्ने आशाका साथ, अपेक्षाका साथ यो अनुरोध पनि गर्दै यहाँहरू बिदा हुन्छु।
ल एकचोटि
नमस्ते, धन्यवाद।
होइन
परिचय नै दिनु पर्यो तपाईँले, यहाँको परिचय।
त्यसो भए के भोलि बिहान डोजर चल्दैन भनेर तपाईँ जिम्मेवारी हो त? भोलि बिहान डोजर चल्छै चल्दैन त? हामीलाई त्यो चाहिएको हो क्या, हामीलाई अरू नाना थरी चाहिएको होइन, हामीलाई त डोजर चल्छ चल्दैन त्यो चाहिएको हो।
त्यो चाहिँ भन्नु पर्यो नि त। भोलि अब जो जसले भनेको छ हामीलाई त ढुक्क हुनु पर्यो नि त, हामीलाई ढुक्क साथले बस्नु सक्नु पर्यो नि त।
हामीलाई त त्यो चाहिएको, डोजर चल्छ कि चल्दैन बिहान, हामीलाई त्यो चाहिएको।
हजुरले भनेको कुरा मेरो पनि हो
ए बालबच्चाहरू सबैजना सुतिरहेको बेलामा त्यसरी उडायो भने त के गर्नु त? तपाईँ जिम्मेवारी, को जिम्मेवारी?
होइन, होइन माधव,
अहिले के कुरा गर्नुभयो तपाईँले? मेन कुरा गर्नु भनेको तपाईँले के कुरा गरेर आउनुभयो?
यसो म पनि तपाईँहरूकै साइडबाट हो।
ठिक छ,
त्यसो भएको हुनाले होइन मैले यो कुराको निर्णय मैले पनि यही हजुरले खोजेको मागेको हो भन्ने होइन।
किन नगर्नु?
थोरै टाइम लिएर थोरै एक दुई दिन ढिला गर्दैमा फरक पर्दैन। सबैलाई व्यवस्थापन गरेर लग्ने हो भने कहाँ लगेर राख्ने हो त्यो पहिला ठाउँ दिएर, जस्तै लजमा राख्ने भनिएको छ, कुन लजमा राख्ने हो, कहाँ छ त्यो लज, उनीहरू जुन आज साँझसम्ममा हिँडिरहेछन् कहाँ जानुपर्ने हो, त्यो सबैको समाधान दिएर भिडन्तबाट होइन शान्तिपूर्ण तरिकाबाट समाधान निकाल्नुपर्छ। र रासोपा जिम्मेवार पार्टी हो, रासोपाले समाधान निकाल्छ।
भोलि बिहान 6 बजे नै डोजर चल्ने सूचना छ।
होइन ठिक छ, त्यो रासोपाले केन्द्रीय कार्यालयमा केन्द्रीय समितिमा छलफल गर्छौँ भन्नुभएको छ। हामीले आशा गरेका छौँ उहाँहरूले छलफल मजाले गर्नुहुन्छ।
केन्द्रीय समिति त भोलि बिहान 6 बजेभन्दा अगाडि कसरी आह्वान होला र?
होइन, ठिक छ, हामी आशा गरौँ रास्वपाले राम्रो गर्छ, होइन, शान्तिपूर्ण निकास निस्कियोस्।
के होस् भन्ने चाहनुहुन्छ?